नमस्ते, आज चाहिँ हामी खाना लिएर आएको छौँ। के के भनेदेखि सागपात यस्तै त हो नि खाने अगडमर, मेन मस्यौरा। आज चाहिँ मस्यौरा खानु मन लागेर चाहिँ मस्यौराको बनायौँ। अनि त्यसपछि यो हल्का सागहरू बोइल गऱ्यौँ है गर्मीमा। मासु यो चाहिँ ब्रोइलरको चिकन चाहिँ हामीले रेडी गरेछौँ आज चाहिँ भन्दै मेरो बुहारीले चाहिँ गुटुङ टुङ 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 भन्दै सासु बुहारी चाहिँ हामी खाना खाँदैछौँ है। आज चाहिँ मेरो बुहारीले चाहिँ सबै कुरा बताउँदै गफ गर्दै मसँग खाना खाँदैछ भन्दै ल खाइदिउँ। गोमका गोम झ्याम कि झ्याम तोडौँ त ल बुहारी भन्दै ल मलाई र मस्यौरा हाल। गर्मीले थोरै हाल है, खासै मन पर्दैन मलाई मस्यौरा। भयो भयो खाऊ हालेर ल अचार राख। ए यहाँ रहेछ ल भन्दै अब हामी सासु र बुहारीले
खाना सुरु गरौँ है त ल।
हस् ल खानु त। फर्स्टमा त मस्यौरामा हात जाला भन्दा मासुमै जान्छ के हो। क्या मिठो भएछ साग त अस्तिको भन्दा। खुर्सानी कति पिरो रहेछ।
तरुवा नै हाल्छ।
खुर्सानीको ए त्यो त खुर्सानीको तरुवा हो। बुहारीले करेला र खुर्सानी
राम्रोसँग भएन।
थोरै रहेछ र बुहारीले तार्का यो चाहिँ बिचरा राम्रोसँग भएन भन्दैछ। हुन्छ बिस्तारै सिक्ने गर्ने त हो नि। कति मिठो भएको तर।
नुन कस्तो भयो सब्जीहरूमा?
सब ठिक छ, मिठो भएको छ, दामी। खानगीमा त मेरो बुहारीसँग सायद कसैले भेट्दैन होला चाहिँ भनी नहालौँ है, जस दामी पकाउँछ। खाउ न। अचार कता छ हौ?
हजुर।
यसमा चोपेर खान्छु क्या। अचारमा चोपेर खाऊ त।
अचार हाल्छु म, अचार थोरै।
हाल त्यही छेउमा।
हिजो रमाइलो भयो।
बिहेमा
नाचेनौ?
रमाइलो भयो।
नाच्नु पर्दैन त ड्याङ्का ड्याङ। तर बेहुली मान्छेको बिहेमा के नाच्नेहरू? के साह्रो पिरो रहेछ त हौ खुर्सानी त, आम्मा पिरो, बेसकन पिरो।
पिरो। साग खानु न हालिदिउँ।
पकाएको सागभन्दा यसरी बोइल गरेर चाहिँ
बोइल गरेको मिठो।
त्यो सर्दिन मलाई खाना खाँदा बिस्तारै खानुभएको र भन्नुभएको रहेछ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। सायद बानी नभएर पनि हुनसक्छ। अब यसरी भिडियोमा बसेर है खासै खाने बानी थिएन, अलिकति अत्तालिने बानी भयो होला सायद, हुनसक्छ है। त्योहरू सिक्दै प्रयास गर्दै हजुरहरूको साथमा आइरहेको छु म। खानुपर्छ झ्यामका झ्याम गर्मीमा
गर्मीमा धेरै खानुहुन्न झन्।
हुन्छ नि। भिडियोमा बस्ने बानी भएपछि त खाना त लास्टै जाँदो रहेछ नि त है, गफ गर्दै खाइँदै गर्छ नि त, त्यही भएर हो कि सायद अब।
त्यही भएर नि हो। त्यही भएरै हो। चोक्न हालिदिउँ। उयो खानु न। मेरो चाहिँ सकिसक्यो, मम्मीको चाहिँ अलिकति छ।
तिमीले जहिले पनि भात त मजाले खाइसकेको हुन्छ।
अनि हिजो गाउँ गएर कस्तो भयो नि मम्मी? ठुलो मम्मीहरू सन्चै हुनुहुन्छ होला नि है? ठुलो मम्मी, ठुलो बाबा।
सबैजना सन्चै हुनुहुन्छ। अलिकति बेसकन गर्मीले गर्दा त्यो गाउँहरूको घरको त्यो जस्ता त हो नि होइन, तातेर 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 पसिनै पसिना, साह्रै गाह्रो भयो बस्ने भने त एक दिन पनि बस्नु नसकिकन घर आइपुगेँ।
त्यो त डाँडामा भएर होला नि घर।
अलि हाइटमा छ, जस्ता तातिने है, बसौँला भनेको थियो। कति ठुलो मम्मीले बस्नु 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 भनेको थियो। अब तिम्रो देवर बाबु बस्नु माने पो त नि। अनि नि आयो, तर तातो एकदम धेरै नै तातो चाहिँ धेरै तातो गर्मी।
तराईमा मात्रै गर्मी हुन्छ भनेको त पहाडमा झन् गर्मी हुँदो रहेछ।
त्यो अलि डाँडामा भएर हो क्या।
के अरे बस्नु त मन लाग्यो, बस्नै दिएन त्यसले, अनि कुदिहालेको। आमामा बाटो त बाफरे हो, धुलीखेलदेखि उता त एउटै राम्रो छैन, धुलो त यति उडेको कि यति सासै फेर्नु नसक्यो भने त्यस्तो धेरै गर्मी। आमा बाटोमा धुलो क्या, धुलो चाहिँ गर्मी भन्दा पनि धुलो।
हजुर,
अब ठुल्ठुलो ट्रकहरू कुदिरहेको हुन्छ, अनि त्यसकै पछाडि पछाडि हुँदा हुने सासै फेर्नु नसक्ने जस्तो भएको त नि म त।
पानी नि परेन अहिले, त्यही भएर धुलै धुलो जताततै।
पानी परेको छैन त्यही भएर होला। आमामा धुलीखेलदेखि तलतिर पुगेपछि त म त है अब के गर्नु, फेरि टोपी लगायो भने बुर्र उडाइहाल्यो टोपी। बाटोमा लिउँला भनेको थिएँ, अब फेरि उडाउँछ भनेर लिइनँ, फेरि सल पनि लगेको थिइनँ है, के गर्नु। मिठो। ल अब चाहिँ मलाई चाहिँ आज चाहिँ सबै चिकनहरू भन्दा पनि यो चाहिँ साह्रै मिठो लाग्यो सागपात चाहिँ। यसलाई चाहिँ अब प्याज त हामी धेरै खान्छौँ, हेर बुहारी निन्द्रा लाग्यो भनेदेखि सासूले केही सघाएन नभन है। प्याजले त बेसपुन निन्द्रा लाग्छ नि त।
निन्द्रा लाग्छ।
ल हड्डी टोकेन? ठिकै छ, नखाए पनि कुकुरहरू छ। अघि नै जनताहरूले मलाई भात देऊ मलाई भात देऊ भन्नु थालिसक्यो, के गर्नु सकिन्न। त्यही भएर आज चाहिँ हामीलाई मस्यौरा चाहिँ अलि भ्याइएन है। यो भनेको मेरो त अलिक दुश्मनै पनि भन्नु नमिल्ने। मलाई चाहिँ विशेष सानो बेलामा धेरै खाएर होला है मस्यौरा चाहिँ किन होला, तिमीलाई मनपर्छ है?
ठिकै लाग्छ।
ठिकै लाग्छ भनेपछि तिमीलाई पनि त्यति इन्ट्रेस्ट भएन रहेछ मस्यौरा।
सक्नुभयो खाएर। ल यति भन्दै हाम्रो
ए उता पो देखाउँदो रहेछ, म चाहिँ बुहारीलाई देखाइरहेको।
ल आजको भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो, like, comment, share and subscribe गरिदिनु होला हाम्रो च्यानललाई। ल यति भन्दै आजको लागि चाहिँ यहीँ बिदा माग्न चाहन्छु। Thank you for watching. Bye bye.
Bye bye.
Love you more. Done.
Done.